जेएनजी आन्दोलनपछि सबैभन्दा सुरक्षित मानिने प्रधानमन्त्री निवास बालुवाटारबाट नेपाली सेनाको सहयोगमा हेलिकप्टरबाट भागेका निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले आसन्न प्रतिनिधि सभाको निर्वाचन पार्टीले बहुमत ल्याउने दावीसहित देशव्यापी रूपमा कार्यकर्ता परिचालन गरेका छन्। देशभरका सक्रिय कार्यकर्तालाई पत्र लेख्दै ओलीले बहुमतका लागि आह्वान गरेका हुन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको हस्ताक्षरसहित 6.5 लाख भन्दा बढी कार्यकर्तालाई पत्र पठाएको छ। आगामी फागुन 21 गतेको प्रतिनिधि सभा निर्वाचनमा एमालेलाई बहुमतमा पुर्याउन भूमिका खेल्न आग्रह गर्दै सन्देश पत्र पठाएको हो। शनिबार साँझदेखि एमाले सदस्यको मोबाइलमा पत्र पुगेको एमाले प्रचार विभाग संयोजक मिनबहादुर शाहीले जानकारी दिए। एमालेका अनुसार 6,62,961 कार्यकर्ताको सदस्यता नवीकरण भएको छ। यो संगठित पार्टी सदस्य संख्या 11औं महाधिवेशनसम्मको हो। यसबीचमा कतिपय संगठित सदस्यले पार्टी छोडेको र कतिपयको मृत्यु भएको एमाले जनाएको छ। कतिपय संगठित सदस्यको मोबाइल नम्बर परिवर्तन भएको र अनलाइन सिस्टममा समस्या आएका कारण पनि सबै सदस्यको मोबाइलमा एकैपटक सन्देश पत्र पुग्न नसकेको एमाले IT विभागले जनाएको छ। ओलीको तस्बिर र हस्ताक्षर सहितको सन्देश पत्रमा भनिएको छ, कमरेड यहाँलाई अवगत नै छ, आसन्न निर्वाचनले देशलाई विनाशतर्फ धकेल्ने कि निर्माणको मार्गमा अघि बढाउने भन्ने बीचको हार जितको फैसला गर्नेछ। देश निर्माणका लागि हाम्रो पार्टीलाई बहुमत आवश्यक छ। अतः बहुमतका लागि अपरिहार्य पार्टीका उम्मेद्वारहरूको विजय सुनिश्चित गर्न कमरेडहरूको उच्च मनोबल र सक्रिय सहयोगको हार्दिक अपेक्षा गर्दछु। केन्द्र, प्रदेश, जिल्ला, नगर, वडा, टोल, प्रवास, जनसंगठन विभाग र सल्लाहकार गरी एमालेका 64,706 कमिटी छन्। त्यसमध्ये जनसंगठनको संख्या यकिन तथ्याङ्क अद्यावधिक नभएको र सबै अद्यावधिक हुँदा यो संख्या बढ्ने शाहीको भनाइ छ। सबै कमिटीमा करिब 12,69,161 सदस्य आबद्ध रहेको उनले जानकारी दिए। निवेदन आएका र कमिटीमा बसेका करिब 1.5 लाख सदस्य संगठित हुन बाँकी रहेको एमाले जनाएको छ। एमालेमा जिल्ला, प्रवास, प्रदेश सम्पर्क मञ्च 103 जिल्ला कमिटी छन्। त्यस्तै महानगर, उपमहानगर, नगर र गाउँपालिकामा 1067 कमिटी रहेको एमाले जनाएको छ। देशैभर 7,760 वडा कमिटी र 55,776 टोल कमिटी छन्। कोशी प्रदेशमा 14 जिल्ला कमिटी र 136 पालिका कमिटी रहेका छन् भने 1157 वडा कमिटी र 7,101 टोल कमिटी रहेको एमालेको तथ्याङ्क छ। मध्य प्रदेशमा 8 जिल्ला कमिटी, 136 पालिका, 1271 वडा, 6,515 टोल कमिटी रहेका छन्। बागमती प्रदेशमा 13 जिल्ला, 111 पालिका, 1,121 वडा र 14,206 टोल कमिटी रहेको एमालेको तथ्याङ्क छ। एमाले प्रचार विभागका अनुसार गण्डकी प्रदेशमा 11,000 कमिटी, 85 पालिका, 759 वडा र 5,560 टोल कमिटी छन्। लुम्बिनी प्रदेशमा 12 जिल्ला, 109 पालिका, 983 वडा र 9,267 टोल रहेको तथ्याङ्क छ। कर्णाली प्रदेशमा 10 जिल्ला कमिटी, 79 पालिका, 718 वडा र 6,453 टोल कमिटी छन् भने सुदूरपश्चिममा 9 जिल्ला, 88 पालिका, 734 वडा र 5,850 टोल कमिटी रहेको एमाले जनाएको छ। यसका अतिरिक्त समन्वय सम्पर्क अन्तर्गत 7 जिल्ला, 74 पालिका र 743 वडा कमिटी गरी 824 वटा सम्पर्क समन्वय कमिटी छन्। प्रवासी नेपाली मञ्चलाई 5 जिल्ला कमिटीको हैसियत, 36 पालिका, 70वटा गरी कुल 111 कमिटी रहेको एमाले प्रचार विभागले जनाएको छ। प्रवासी नेपाली संघ भारत शाखामा 10वटा जिल्ला, 141 पालिका, 416 वडा तह गरी 567 कमिटी रहेका छन्। प्रतिनिधि सभाको चुनावका लागि सबै कमिटीलाई सक्रिय बनाएको प्रचार विभाग संयोजक शाहीको भनाइ छ।